ग्रीरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्। यो संसदको भित्तामा लेखौँ, माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने, के काम गर्न नहुने, मन्त्रीले गर्न हुने काम गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट, जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ, सिर्फ स्याल हुइया जस्तो भइरह नगर्नुहोस्। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लो पटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। फाइलको कुरै गर्नु पर्दैन। क्यान्टोनमेन्ट घोटाला कसले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। कानुन दुईटा बनाउनुहोस् अब, एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। सरकारमा हुँदा माखो नमार्ने, अहिले के के नगर्छौँ भनेर फुर्ती हान्ने है। अब फेरि यताबाट गाली उता, उताबाट गाली यता। मलाई एउटा सानो कथा पढेको थिएँ, लघुकथा। बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ। ती चोर चोर मिलेर अब के गर्न लागेको छन्, आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ, एउटा खास्टो लेखौँ, त्यो खास्टोमा लेखेसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन्। आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन, जसलाई जे मन लाग्यो त्यही गरेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन, यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुँदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, पुरानाले त गरे गरे नयाँ आएको साथीहरूको देख्दा झनै अचम्म लाग्छ मलाई। हामीलाई किन जिताएको जनताले? गाउँमा स्याल पस्यो भनेर हुइ गर्दा ओहोइ गर्नलाई गरे होइन। यी पुराना 33 वर्षदेखि देशलाई लुटे, यिनीहरूका विरुद्धमा सडक र संसदबाट खडा हुनुपर्छ भनेर जनताले दिया जनमत हो। पद र प्रतिष्ठाको लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट, जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ, सिर्फ स्याल हुइया जस्तो भइरह नगर्नुहोस्। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लो पटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। फाइलको कुरै गर्नु पर्दैन। क्यान्टोनमेन्ट घोटाला कसले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। तर त्यो भए हुनाले आज जन्मदेखि मृत्युसम्म जनताले करै कर तिरेको छ, विदेशमा अल्पत्र परेको छ, 6, 7, 8 लाखभन्दा बढी युवाहरू एक वर्षमा विदेश गएर काम गर्न बाध्य छन्, अनि हामी चाहिँ झगडा गरेर लडाइँ गरेर सक्ने। त्यो भएको हुनाले यो के कारणले गर्दा गतिलो भन्छ? अहिले त कस्तो अचम्म लाग्यो भने मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन, मन्त्री फेरिन्छ, सरकार फेरिन्छ। यो के विडम्बना हो? यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्योभन्दा उत्तम गणतन्त्र केही होइन, त्योभन्दा उत्तम लोकतन्त्र केही होइन, त्योभन्दा उत्तम प्रजातन्त्रहरू केही पनि हुन सक्दैन। ल्याउँ 5 वर्ष फेरि शासन गरौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यो भए हुनाले सम्मान्य सभा महोदय, म भन्छु यो बिहारमा चोर चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस्। यो खोस्टो त्यस्तो हो भने यसको परिवर्तन गरौँ। उहाँहरूको बोली सुनेपछि त देश त विकास भइसकेछ, अनि देश त कायापलट भइसकेछ भन्ने मलाई लाग्यो है। ध्यानमा रहोस् है प्रधानमन्त्रीज्यू, यो देशमा आज पनि 8 लाख युवाले एक वर्षमा देश छोड्दैछन्, अनि कसरी विकास भयो देश? कुन आधारले भयो? हुन त हामी गृहमन्त्रीज्यूसँग बोल्न सक्दैनौँ, उहाँले गिनिज बुकमै नाम लेखाएको हो सबभन्दा बढी बोलेर, हामी सक्दैनौँ। उहाँको बोलीको म उच्च सम्मान गर्छु। पूर्व उपराष्ट्रपतिका परिवारका सदस्यहरूको भिडियो आएको छ सुन तस्करमा, तर त्यो त सिआइबीले होइन भन्यो, अनि यही हो सुशासन। त्यो भए हुनाले म अहिले पनि भन्छु के भने आशा र अभिलाषा हुन्छ, तर झुटो नबोलिदिनुहोस्। संसदको रोस्टम झुटका लागि प्रयोग नगरिदिनुहोस्, झुटका लागि प्रयोग नगरौँ, सत्य बोल्नुहोस्। के जान्छ, काम गर्न सकेनौँ हामीले, हाम्रो पक्राउ गर्न सकेनौँ, समय भएन, फेरि पक्राउ गरौँला भने एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीवी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। एउटा कुटे जस्तो गर्छौ, अर्को रोए जस्तो गर्छौ, एउटा घचटे जस्तो गर्छ, अर्को अलि पर सर्छ। तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ। तिम्रो सक्कली अनुहारबाट हामी बेखबर, आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ, त हामी दुःख पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ, तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभा महोदय, सिर्फ अवसर हुँदा हुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन। गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरिबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12लाई, भूमि सुधार ऐनको दफा 12लाई संशोधन गरी गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ। तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदा हुँदा कहाँसम्म छ भने बिचरा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पदै खाइदिने। यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइप लाग्छ, पार्टीले कारवाही गर्यो भने सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा सेकेन्ड दोस्रो दर्जाका तेर्सो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पर्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ सम्माननीय सभामुख महोदय। काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिका मध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिका भित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो। 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्। यो संसदको भित्तामा लेखौँ, माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने, के काम गर्न नहुने। एकछिन सम्झौँ उपेन्द्र देवकोटालाई।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्माननीय सभामुख, म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम, गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीबी राई हो। एउटा जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभामुख महोदय। हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन्। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले हामी चाहिँ हेरेर बसिराखेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्। आज सानसाना कुरा होइन, आज अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो, यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G, white body, Melamchi हुँदा हुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ। उसको लास देखिएको छ, उसको भिडियो सर्वतत्र सार्वजनिक छ।
मान्य सदस्य, समय सकियो।
त्यही भएर सम्माननीय सभामुख, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। केही दिनदेखि केही साथीहरू यो व्यवस्था जोगाउनुपर्छ भनेर धेरै उफ्रिराख्नु भएको छ। उहाँहरू स्वाभाविक हो। यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने, एक वर्षमा होइन यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने, त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ। 26 खर्ब वैदेशिक ऋण भयो, त्यसका लागि व्यवस्था चाहिएको छ। अहिले पनि यो देशमा अहिले कर्मचारी, नेता र यिनीहरूको सांसद, यहाँका मुख्यमन्त्री, मन्त्री पाल्दा पाल्दै साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ। त्यो जोगाउनका लागि यो व्यवस्था यिनीहरूलाई चाहिएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्था जनतालाई चाहिएको होइन। के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो?
के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि होइन भने यहाँ आएर जे मन लाग्यो त्यही बोल्ने, व्यवस्थापति गर्ने। मैले हत्याराको कुरा अघि गर्नुभएको थियो माननीयज्यूले, म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। हत्याको कुरा गर्नुहुन्छ, राष्ट्रपति तपाईँहरूकै थिए, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्थ्यो, संसदमा दुई तिहाई थियो, अनि मदन भण्डारीको हत्याको याद आएन? अरू साथीहरूले भन्नुभएछ मलाई, थुनियो। म एकजना व्यक्ति हुँ, तपाईँको यो उत्तम गणतन्त्रको बेला ललितपुरमा चामल बाँड्दा बाँड्दै 9 दिन सिडिओ कार्यालयमा थुनाइ पाएको व्यक्ति हुँ। यो तपाईँहरूको लोकतन्त्र हो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, काण्ड सम्झाइदिउँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कति पटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ। र अर्को कुरा सम्झाइदिन चाहन्छु, बाँदर मुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मारे हो कि होइन? अझ अर्को घटना सम्झाइदिउँ, लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन? यो हो व्यवस्था। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा लुकेर नेपालमा निहत्या मान्छेहरूको मार्नुपर्छ भनेर अगाडि बढ्ने व्यक्ति यो देशको सांसद मन्त्री बन्न पाउने व्यवस्था यो उत्तम हो। यही देशका लागि चाहियो हो यो व्यवस्था। व्यवस्था जनताका हितका लागि। आज कर कति छ? 300% कर छ। हुँदा हुँदा पैतृक सम्पत्तिमा सम्म तपाईँहरूले लाभ कर लिने गरिसक्नुभयो। त्यो भएको हुनाले यो व्यवस्था जनतालाई चाहिएको होइन। हामीले स्पष्ट भनेका छौँ, सबै मान्छे अठाउने। अहिले पनि स्पष्ट भन्छौँ, प्रजातन्त्र मासिँदैन। न यहाँ प्रजातन्त्र मासिन्छ, न यहाँ लोकतन्त्र मासिन्छ, सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, बास यति हो। यहाँभन्दा अरू होइन। यहाँभन्दा लोकतन्त्र र गणतन्त्रको उत्तम व्यवस्थाभित्र हामी छिर्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। अहिले पनि यो देश यहाँ कतिपय सांसदहरू हुनुहुन्छ, टीका लाउनुहुन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ,
81% हिन्दू भएको देश आज हिन्दू राष्ट्र मासिएको छ। प्रदेश संरचना खारेज गर्नुपर्ने प्रदेश पालिएको छ। कार्यकर्ता सेटलमेन्टका लागि देशलाई 26 खर्ब गर्न पाइँदैन। त्यही भएर राजासहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ। कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्कै यसको उल्टो भएको छ। यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसायीकरण तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000 देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भन्ने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल, र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
विद्युत प्राधिकरण पहिला नाफामा थियो, अहिले घाटामा गयो भनेर एक किसिमको चर्चा चलेको छ। यो के हो मान्यज्यू?
त्यो विषय मैले बुझ्न पाएको छैन,
एक महिनामा 5 अर्बको घाटा कसरी आयो भन्ने प्रश्न पनि उठिरहेछ।
तपाईँ लेखा समितिको सदस्य हुनुहुन्छ,
बुझ्न पाएको छैन। त्यो नबुझेको विषय मैले कसरी बताउने?
आज पनि भन्नुभयो।
जे छ खाता छँदैछ नि, त्यहाँ खाता छँदैछ, महालेखाले परीक्षण गरि नै राखेको हुन्छ, कसको पालामा कति नाफा भयो कति घाटा भयो त्यहाँ छँदैछ नि, कसैले ढाँटेर त हुँदै हुँदैन नि।
10 अर्बको ऋण लिने कुरा भइराखेको छ।
त्यो होला, अब कुनै संस्थाले आफ्नो काम चलाउनको निम्ति त ऋण लिन पाउँछ होइन, अब काम गर्नु पर्यो, ऋण लिँदैमा त्यो अनौठो कुरा त होइन नि। तर त्यो कसरी चल्दैछ त्यो संस्था भन्ने कुरा हेर्नुपर्छ, त्यसको एकाउन्ट छँदैछ, महालेखा छँदैछ, उसले वार्षिक प्रतिवेदन पेस गर्नुपर्छ। कुनै कर्मचारीले, कुनै हाकिमले आफ्नो पालाको ढाँटेर यदि बाहिर सूचना दिएको छ भने पनि त त्यो समातिहालिन्छ नि। त्यो चाहिँ डिडिए हुन्छ। डिडिए गरेपछि त संस्थानको सम्पूर्ण तपाईँको सम्पत्ति दायित्व त्यहाँ आइहाल्छ नि। त्यहाँ कसरी कसरी छल्न सक्छ
तर अब हिजो जस्तै माओवादी अध्यक्षले भन्नुभयो कि दुई तिहाईको बेलुन फुट्यो भनेर, के त्यस्तै हुँदैछ? सरकार ढल्दैछ?
सरकार, कसरी ढल्छ?
माओवादीले विपक्षमा छ, माओवादीले अर्को सरकार बनाउन खोजे पनि सङ्ख्या पुग्दैन। अब यो संविधान त संसदीय व्यवस्थाको परिपाटी अनुसार संविधानको धाराबाट जानु पर्यो। संविधानको धारामा बहुमत कसैको छैन। दोस्रो भनेको दुईभन्दा दुई पार्टी मिल्ने हो, त्यो सरकार अहिलेकै छ। कङ्ग्रेस पनि यो सरकारप्रति प्रतिबद्ध छ, एमाले पनि प्रतिबद्ध छ, केपी ओली पनि प्रतिबद्ध हुनुहुन्छ, शेरबहादुर देउवा प्रतिबद्ध हुनुहुन्छ। सरकार कहाँ बेलुन फुटेको छ? केही पनि फुटेको छैन।
होइन, अहिले अब यसो हेर्दाखेरि त अब प्रधानमन्त्री र अध्यक्षज्यू नै भेटिराख्नु भएको छ। यसो गर्दाखेरि शेरबहादुर देउवा अलिकति पाखा लगाएको जस्तो पनि देखिरहेको छ।
त्यो बिल्कुल गलत कुरा हो।
उहाँले खुट्टा तान्नुहुन्छ कि भन्ने पनि छ अहिले।
यो अब यो सरकारको कहीँ प्वाल पार्न सकिन्छ कि भनेर मिडियामा अलिअलि यस्तो मसलाहरू आएको हो। अब प्रधानमन्त्रीजी र विपक्षी दलको नेता त भेट्नै पर्यो तिन चारवटा विषयमा। खास गरी अहिले अब यो सत्यनिरूपण मेलमिलाप सम्बन्धी कामहरू बाँकी छन्, त्यो कामलाई टुङ्ग्याउन उहाँको सहयोग त चाहिन्छ नै। उहाँ त्यसको एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो, त्यस कारणले उहाँसँग प्रधानमन्त्रीको छलफल भइरहेको छ। लगायत अब नीति कार्यक्रमको सन्दर्भमा पनि विपक्षी दलको नेतासँग भेटेर राय सल्लाह लिनै पर्यो, अरू कतिपय सन्दर्भमा पनि लिनै पर्यो। त्यो नियमित कामको सन्दर्भमा प्रधानमन्त्रीजीले प्रचण्डजीलाई भेट्नुभएको, अरू कुनै यसमा आशंका नगर्नुहोस्। शेरबहादुरजी र केपी ओलीजीको जे सम्बन्ध छ त्यो सम्बन्धमा काहीँ पनि टुटफुट केही आएको छैन, त्यो कायम छ,
होइन, अहिले अब नेपाली काङ्ग्रेसले खुट्टा झिक्छ कि भन्ने डर त्रास त छैन नि?
केही पनि छैन। कहाँ झिक्छ,
होइन, 32 सिटको अब जादु चलाउन पनि सकिन्छ भनिराख्नु भएको छ।
त्यो अवस्था छैन।
फेरि अब नयाँ सरकारमा आउन उहाँहरू जुत्ता टल्काएर बसिराख्नु भएको छ।
तपाईँको तिनवटा चारवटा प्रश्न एउटै भयो, मैले तिनवटा चारवटा प्रश्नमा एउटै जवाफ त्यही नै हो। चलो।
मुलुकको विकास कसरी हुन्छ, मुलुकमा इमान्दारी र दक्षताबाट सरकार चल्ने परिस्थिति कसरी सिर्जना गर्न सक्छ? अहिलेको ढङ्गबाट मुलुक चल्न सक्दैन, यसको विकल्प चाहिएको छ। त्यो विकल्प दिनलाई र त्यो विकल्प अगाडि बढाउनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ।
भनेको मान्यज्यू कसले दिन्छ त्यो विकल्प? दिने अवस्था अब दिने त उहाँहरू नै हो नि त। अहिलेको अब एउटा गठबन्धन टुट्दा
हाम्रो त संसदीय व्यवस्था हो, संसदबाटै आउँछ।
अब होइन, सुन्नुहोस् न, अब बहुमत प्रचण्ड छ, त्यसमा चाहिँ म होइन भन्न सक्दिनँ।
राप्रपाले दिने
तर मुलुक राम्ररी चल्न सकेका छैन, मुलुकले खोजेको दक्षता प्राप्त गरेको छैन, मुलुकले खोजेको इमान्दारी पनि प्राप्त भएको छैन। त्यसैले मुलुकलाई सही ढङ्गबाट चलाउने एउटा परिस्थिति निर्माण हुनुपर्छ, मुलुक अगाडि बढ्नु पर्दछ। नेपाली जनतामा अहिले भयभरको युवकहरू बाहिर गइरहेका छन्।
नैराश्यता।
अब यहाँनिर मौका छैन, यहाँनिर रोजगारी छैन। त्यसैले मुलुक सही ढङ्गबाट चलाउने, मुलुकलाई दक्ष र इमान्दारिता साथ अगाडि बढाउने एउटा प्रयत्न गर्नुपर्छ र त्यो प्रयत्नमा राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव सदैव तत्पर रहन्छ।
तपाईँहरूले त एकता पनि गर्नुभयो, अब सबै राजावादीहरू एक ठाउँमा आएर चाहिँ सडक तताउनुपर्छ भन्ने मनसायमा तपाईँहरूको एकता भयो। अब के होला त, राजावादीहरूले साँच्चै व्यवस्था ढाल्न सक्छ त?
होइन, हेर्नुहोस्, बहुदलीय प्रजातन्त्र यो मुलुकको विकल्प छैन। बहुदलीय प्रजातन्त्रभित्र त्यहाँनिर अगर हामीले चाहिँ त्यो सिरपेच लाउने बेलायतको जस्तो कुनै किसिमको सिम्बोलिक मोनर्की राख्न पायौँ भने त्यसले सुधार हुन्छ भन्ने हाम्रो सोच छ।
भाइजी, जस्तो यो तीन कुने घटनाको मुख्य दोषी चाहिँ दुर्गा प्रसाईलाई बनाएर राप्रपाका नेता कार्यकर्ता सबै छुट्याउने लाइनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी छ भन्ने राजनीति बजारमा गाई गाई हल्ला छ कि त्यस्तो हो?
होइन, हाम्रो भनाइ के छ भने त्यहाँनिर अब हाम्रो उपाध्यक्ष रविन्द्र मिश्र अझै हुनुहुन्छ, धेरै हाम्रो साथीहरू बाँकी छन्, उहाँहरूलाई पनि अब धवल शमशेर राई जस्तो रिहाई गरियोस् भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ। मुलुकमा न्याय हुनुपर्छ, न्याय अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच।
फेरि तपाईँको समितिले चाहिँ आन्दोलन गर्ने भन्ने कुरा आइरहेको छ, आज मात्र बैठक बसेको छ।
जस्तो हिजो मात्रै राष्ट्रिय।
अब फेरि नवराज सुवेदीजीकै अध्यक्षतामा यो आन्दोलन अगाडि बढाउने भन्ने कुरा आएको छ। तपाईँहरूले धान्नुहुन्छ त? यसो दुई चारजना
होइन, हेर्नुहोस्, त्यो पार्टीको कुरा होइन, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्छौँ।
समर्थन त जनाउनुहुन्छ नि तपाईँले आन्दोलनलाई, समितिलाई?
होइन, ठिकै छ। अब चाहिँ जो जसले यो हाम्रो जस्तो कुरा अगाडि लिएर बोक्छ त्यो कुरा अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। तर मुख्य राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच के हो भने बहुदलीय प्रजातन्त्रभित्र मुलुकमा प्रगति हुनुपर्छ, जनताको उन्नति हुनुपर्दछ, त्यसको लागि दक्षता र इमान्दारी चाहिन्छ।
समितिको आन्दोलनमा राप्रपा उत्रिन्छ कि उत्रिँदैन?
कुन समिति?
अब फेरि नवराज सुवेदीजीकै
तेस्रो जनआन्दोलन
संयुक्त जनआन्दोलन
उहाँहरूको संयुक्त
होइन, अब त्यसमा
समिति जुन छ
जनआन्दोलन
राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो समितिमा छैन।
भनेको मान्यज्यू, जस्तो यहाँले भन्नुभयो एउटा विकल्प दिन जरुरी छ, अहिले नैराश्यता छ, विदेशमा युवाहरू जाने क्रम बढेको छ भनिरहँदा यसको विकल्प दिन तत्काल राप्रपालाई त सकिने अवस्था
नउत्रिने, समर्थन चाहिँ जनाउने।
किन तयार छैन भने त्यसलाई विकल्प दिन राष्ट्रिय प्रजातन्त्र पार्टी जरुरी तयार छ।
छैन, तर को
त्यसलाई चाहिँ सामर्थ्य साथ कार्यान्वयन गर्न सक्छ भन्ने अठोट पनि।
तपाईँको शक्ति भएन, सङ्ख्या भएन तपाईँहरूसँग।
त्यसको मतलब त त्यसो भए राप्रपा यदि परिआयो भने सरकारमा जान पनि तयार भएको हो।
अब सरकारमा जाँदै जाँदैन भनेर मान्छे संसदमा त आउँदैन नि, तर उपयुक्त समय हुनुपर्छ, उपयुक्त व्यवस्था हुनुपर्दछ, जनताप्रति इमान्दारी हुने, मुलुकको विकास गर्ने अठोट भएको किसिमको सरकार
यो समीकरण भत्कियो भने नयाँ समीकरणमा राप्रपा पनि हुन सक्छ होइन सरकारमा? त्यसो भए
होइन। त्यसको बारे पार्टीले केही निर्णय गरेका छैन। अब हामी चाहिँ परिस्थिति हेरौँ।
त्यो उपयुक्त समय हुन्छ कि हुँदैन भन्ने हो।
सबभन्दा अहिलेको जुन ढङ्गबाट सरकार चलाइएको छ त्यो चाहिँ भएन।
अनि जस्तो यो राष्ट्रिय सभामा पनि हिजो मात्रै एउटा विषय उठ्यो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने भन्ने विषय के तिनकुने घटनाको मुख्य योजनाकार चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुन्, उसलाई
पूर्व राजालाई त ज्ञानेन्द्रलाई त पक्राउ
हो।
पक्राउ
गरौँ भनिरहेछन्।
त्यस्तो त्यो त्यो अब त्यस्तो त्यो त बिल्कुल गलत कुरा हो।
गरेर तत्कालै कारवाही गर्नुपर्छ भन्ने विषय उठिरहेछ।
मलाई लाग्दैन पूर्व राजाबाट त्यस्तो कुनै कुनै काम भएको छ।
हस्, धन्यवाद मान्य। हस्।
कुलमानजीले भनेको कुरो असत्य हो कि उनले भनेको असत्य हो, त्यो चाहिँ छानबिन गर्नु पर्यो, छानबिन गर्नु पर्यो। होइन भने सरकारको निकाय छ, त्यो निकायले ढङ्ग पुऱ्याएर हेर्नु पर्यो। हामी लेखा समितिमा हामीलाई त कुलमानजीले यस्तो यस्तो आएको प्रतिवेदन आएको त्यही पढायो हो होइन र? हामी पनि त्यसमा इलुजनमा छौँ। के हो त यो नयाँ कुरा आयो
प्राधिकरण चलाउन सकिएन हजुर, 10 अर्ब ऋण दिनु पर्यो भनिसके।
भनिसके, त्यो कुरा स्वीकार्यौँ हामीले। मैले भनेँ नि त्यो किन साथीहरू हामीले त्यो कुरा चर्चा चल्यो नि त त्यहाँ, यो पनि नयाँ कुरा आएको छ भन्ने कुरा।
अझै पनि लेखा समिति श्रेय छैन यसमा।
तिनवटा हिजो तिनवटा एजेन्डा थियो कि, त्यो एजेन्डाको विषयमा कुरा भइसकेपछि अब आउँदा मिटिङमा यो कुरा पनि उठ्ला।
भनेको मान्यज्यू 22 अर्ब डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने कि 10 अर्ब ऋण, त्यो पनि चर्को ब्याज दरमा लिने, तपाईँहरूले सहयोग गर्नुहुन्छ होइन?
यस
10 अर्ब ऋण लिनलाई ठिक छ भन्ने अवस्थामा तपाईँहरू पनि हो
हेर तपाईँले फेरि यसलाई घुमाउनु भयो कि? सुन्नुहोस् न, हामी स्पष्ट स्पष्ट भनिरहेको छु त, हामी स्वयं इलुजनमा छौँ।
होइन? लो सिधै सिधा भन्नु
इलुजनमा के मान्यौँ भनेपछि कुलमानजीले जुन बेला उहाँ त्यहाँको चाहिँ नि आधुनिक व्यक्तित्व हुनुहुन्थ्यो त्यो बेला फाइदामा छ गएको कुरो एकाएक यस्तो आयो, यो कुरो के हो? हामी चाहिँ हामी भ्रमित छौँ त। हामीले भन्यो लेखा समितिमा हुँदैमा सबै जान्ने जानकार हुन्छ भन्ने जरुरी त छैन। हामी सुद्धा भ्रमित छौँ र यसको तर यसको कुरो चाहिँ त्यसै हराउनुहुन्न। म चौथो अङ्गलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले यो इस्युलाई गम्भीरतापूर्वक उठाउनुहोस्।
मान्य नै भ्रमित हुने अवस्था कसरी आयो मान्यज्यू?
सानो
मान्यज्यू नै भ्रमित हुने अवस्था आयो एक महिना अगाडि नाफामा, एक महिना पछाडि घाटामा।
यस तपाईँकै कुरो स्वीकार गरिरहेको छु मैले त, हामीले भन्यौँ नि त त्यही कुरो स्वीकार गरिरहेको छु। यो भ्रमित कुरो कसरी आयो के आयो भन्नेलाई सरकारले किन नजर लाउँदैन? नजर लगाइसकेपछि भने अरू समिति बनाउनुपर्छ, बुझ्नु भएन?
त्यसमै ऊर्जा मन्त्रीलाई समितिमा बोलाउने हो मान्यज्यू?
एउटा बेलुनमा समिति बन्छ भने, बेलुन फुट्दाखेरि समिति बन्छ भने यसमा समिति बन्दा के हुन्छ? अथवा चाहिँ के हो, अरू पनि छन्, सरकारै छ त। विद्युत अब भनौँ न ऊर्जा मन्त्रालय छ, ऊर्जा मन्त्रालयले के हेरिरहेछ? हेरे भइहाल्यो नि कुरो के हो? हामी पब्लिक अथवा चाहिँ मिडियालाई किन भ्रमित पार्ने? हामी त भ्रमित छौँ नि त। सत्य कुरो आउनुपर्छ त हामी पनि त भनिरहेछौँ नि। भोलि बोल्ने कुरोमा आयो सदनभित्र पनि हामी भन्छौँ यो इलुजन हुने कुरा किन आउँछ, सरकार किन मौन छ, सरकारले यसमा किन दृष्टि पुऱ्याइरहेको छैन भनेर भन्छौँ नि। अब लेखा समितिमा बनाएर के थाहा हुन्छ? लेखा समिति अनि हाम्रो चर्चा यो बारेमा बहस भइरहेछ, कुरा भइरहेछ।
भनेको समितिमा बोलाउनुहुन्छ कुलमा अहिले मन्त्रीले साकेर।
अस्ति त छिनोफानो भएन, तर सकेसम्म यो कुरो के हो भने निश्चित रूपमा बोलाउन सक्ने सम्भावना बढी छ।
र अर्को मान्यज्यू, जस्तो रेशम चौधरीको पक्राउको विषय यो निकै रहस्यमय देखियो, आज पनि संसदमा उठिरहेको कुरा, यो किन पक्राउ गर्नु पर्यो सरकारलाई?
सरकार सुन्नुहोस् न, तपाईँहरू आफै जानकार भएर यसलाई भन्नुहुन्छ भने यो त योभन्दा अकर्मण्यता के हो? सुन्नु, के देखिन्छ भनेपछि अब म ठुलो संस्थाको बारेमा धेरै कुरा गर्न चाहन्न। अब यो किन यति यथाशीघ्र के त्यस्तो पर्न गएर त्यहाँको त्यो चिठी, त्यो त फेक हो नि, फेक हो त्यो आयो नि त। अब त्यो नेगेट भइसक्यो, त्यो त आइसक्यो, फेक हो। फेकमा चाहिँ विकनेस हो, यो जुन निकाय हो त्यो निकायको विकनेस हो, यस्तो पनि हुँदो रहेछ भनेर। अब एउटा सिग्नेचर गर्यो, कुनै एकाएक सर्वोच्च आदेश हो जस्तो मान्यो, पुलिसले पक्र्यो, त्यो फेक हो र कमजोरी हो।
भनेको सरकारले यो कमजोरी स्वीकार गरेर यसको सत्य तथ्य छानबिन गर्नुपर्छ।
अब सुन्नुहोस् न, यति प्रष्ट भएको कुरा त कुनै शङ्कै भएन। यो त फेक, यस्तो न यो कमजोरी हो सरकारको, त्यति पनि भनौँ सरकारको कमजोरी हो। तपाईँहरूलाई के भ्रम नपरोस् भने हामी सांसदहरू, जनप्रतिनिधिहरू कुनै पार्टीबाट चुनाव जितेर आएका हुन्छौँ, आस्थाको आधारमा सबै बोल्दैनौँ नि हामीले, जो सत्य हो तथ्य हो त्यही कुरा हुन्छ। त्यो चाहिँ नि स्पष्ट ढङ्गले म भन्छु, त्यो कमजोरी हो, विकनेस हो त्यो।
प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नतामा रेशम पक्राउ गरियो, अमरेश कुमार सिंह मामिज्यूले भन्नुभएको छ।
अब कसको कसको संलग्नता हो सुन्नुहोस्, यता नजाउँ, यति सुन्नुहोस् न हो सर, यति यति चाहिँ म जान चाहन्न। अब तल्लो कुरोमा उहाँ जुन निकाय हो त्यो निकायको चाहिँ नि कमजोरी हो भन्छौँ। अब प्राइम मिनिस्टर अथवा होम मिनिस्टर यता नजाउँ, त्यो त भन्ला नि त भोलि कसको
होइन, कतै देखिन्छ कि देखिन्न, त्यस्तो केही देखिन्छ?
विकनेस हो। एउटा चाहिँ मान्छेले भन्न सक्छन् नि, एउटा चाहिँ डिप्रेसनमा थियो, उसले साइन गरेर गयो, अब झुक्यो भयो भनिदिन्छन् होइन। तर त्यहाँ केही न केही कमजोरी भएको हो, म त स्पष्ट ढङ्गले भन्छु कमजोरी भएको हो। अब कमजोरी हुँदाखेरि के कारणले भयो? उहाँको चाहिँ मेन्टल ठिक भएर भयो कि मेन्टल ठिक भएर भयो कि अब कुन निकाय त्यो निकायमा जाउँ न। अब अहिले कहाँ माथि तल भन्ने कुरै केही छैन,
मानसिक अवस्था पनि चेक गर्न जरुरी छ।
त्यो पनि चेक गर्नु जरुरी छ।
हस् मामि,
म लेखा समितिको सदस्यको हैसियतले यो असाढको महिनामा यसको इन्सपेक्सन सुरु भएको हो, निरीक्षण सुरु भएको हो। मैले त्यति बेला भनेको थिएँ, हामीहरूले जुनसुकै कार्य गर्दाखेरि पनि बडो छिटो छरितो गर्नुपर्छ भन्ने हाम्रो मन आयो र स्पष्ट आँखाले देखिन्छ कि त्यो कुनै नेकेड आइले नै देखिन्छ कि त्यहाँ बदमासी भएको कुरा। मैले तपाईँहरूसित आग्रह गर्नु छ, जुन चाहिँ नि सिग्नेचर भएको दिन म चाहिँ नि मेरो फलोअप गर्न बाहिर गएको थिएँ, पछि आएर हामी सबैले त्यहाँ सिग्नेचर गरिसकेपछि उपसमितिले त्यो दुःखै गरेर अध्ययन गरेरै राम्रै आफ्नो विवेकले भ्याएसम्म ढङ्ग पुऱ्याएर नै गरे जस्तो लाग्छ। र त्यो मूल समिति पनि गएको छ, मूल समितिमा यसलाई चाहिँ फेरि विचार गरेर छलफल गरेर यसलाई प्रस्तुत गर्ने भन्ने कुरा आयो।
भनेपछि पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको हो, त्यसमा यकिन गर्न सकिन्छ?
अब मैले भनिहालेँ नि, हाम्रो जुन विवेक छ त्यो हेर्दाखेरि स्पष्ट हेर्दाखेरि बदमासी भएको जस्तो देखिन्छ। अब हाम्रो अब त्यो मैले के म भन्दैछु भने त्यहाँ चाहिँ अब सुन्नु भएको छ नि तपाईँहरूले, पटक पटक सुनिरहनु भएको छ, यति अरबमा चाहिँ त्यो टेन्डर हुँदै कति अरबमा भनेर त्यहाँ धेरै देख्दाखेरि बदमासी मैले भने नि, अब यसलाई बदमासी भएको चाहिँ देखिन्छ। अब घुमाएर कुरा नगरौँ
जस्तो भैरुवाको विमानस्थलमा पनि छानबिन समितिको सदस्य योगेश भट्टराईलाई स्वीकारेको थियो र योगेश भट्टराईले म बस्दिनँ आरोप लागिसकेपछि भन्ने कुरा खण्डन गर्नुभयो। हिजो तपाईँ पनि समितिमै हुनुहुन्थ्यो, तर
होइन, भैरवा समितिमा चाहिँ हामी थिएनौँ
प्रतिशोध साटियो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो उहाँले, यसलाई कसरी हेर्नु भएको छ योगेश भट्टराईमाथि?
होइन, यसो हो। अब यो तपाईँले बडो क्रिटिक्स कुरा गर्नुभयो। भैरवाको हामी चाहिँ नि पोखरा उपसमितिमा छौँ, भैरवा उपसमिति मलाई भैरवाको बारेमा मैले हेरे पनि छैन।
तर लेखा समितिमा तपाईँ हुनुहुन्छ नि, त्यो पनि त्यो विषय त उठ्यो नि त हिजो।
त्यहाँ छलफल भयो, छलफल भएर उहाँले चाहिँ एउटा आफूले चाहिँ म चाहिँ स्वयं पर्यटन मन्त्री पहिला भर्खर भएको कारणले मलाई बस्नु उचित हुन्न कि भन्ने एउटा चाहिँ कुरा उहाँले गर्नुभयो। म यसमा के भन्छु भने हो, संयोजक चाहिँ नि बस्नु नमिल्ने, सदस्य बस्दा त केही पनि फरक पर्दैन। त्यहाँ धेरै कुराहरू उठे, तपाईँहरू त्यहाँ पनि कतिपय त त्यहाँ उपस्थित हुनुहुन्थ्यो, धेरै कुराहरू उठे, त्यसलाई चाहिँ नि अलिकति टालमटोल पनि गर्न खोजिए जस्तो पनि कोसिस गरियो। तर हामी के भन्छौँ भने लेखा समितिले जो बेरुजी र यो यस्तो समिति हेरिन्छ नि, त्यो हेर्ने गएको समितिले छिटो छरितो गर्नु पऱ्यो क्या काम, कुरो बुझ्नु भएन। आज चाहिँ इन्सपेक्सन गर्ने, इन्सपेक्सन गरेको 3 महिनापछि फेरि मिटिङ बस्ने, त्यसले के गर्छ भने यो भ्रष्टाचारलाई साथ दिन्छ। हाम्रो भनाइ के छ भने उपसमितिले छिटो छरितो काम गर्नु पर्यो। जस्तै हिजो पनि चर्चा चल्यो नि त्यहाँ, यतातिर चाहिँ हाउस चलिरहेछ, यता मिटिङ बस्नु गाह्रो गाह्रो हुन्छ नि, बिहान गर्नुहोस् न, बिहान गर्नुहोस्, अलिकति टाइम दिनुहोस्। मूल त के भने अहिले सुशासनको कमी भएको छ, भ्रष्टाचार बढ्दो छ। त्यस्तो बेलामा हामी सांसदहरूले पनि कमसेकम सुशासनलाई हुनलाई सहयोग गर्ने, भ्रष्टाचारलाई चाहिँ कमी गराउन चाहिँ आफ्नो अलिकति समय दिनुपर्छ भन्ने म अनुरोध गर्न
अर्को विषयवस्तुले चर्चा पाएको।
धन्यवाद।
चाहन्छु। Thank you, Jay Nepal.
Thank you so much.
यहाँ उपसमितिको कुरा सोध्नु पर्यो, आउनु होइन, यहाँ आउनु न, सोधिदिएर उपसमिति सुरु गरौँ। तपाईँ शिक्षा समितिको उपसमितिमा हुनुहुन्छ। 21 गतेसम्म म्याद दिएको थियो यो विद्यालय शिक्षा विधेयकको छलफल गर्नको लागि। अहिले कहाँ तपाईँहरूले त्यो चाहिँ काम अगाडि बढाउनु भयो? अब समितिमा कहिले आउँछ? असार 15 गतेसम्ममा अथवा तपाईँहरूले दिएको डेटसम्ममा यो चाहिँ संसदबाट पारित हुने अवस्था छ कि छैन यो चाहिँ?
धन्यवाद पत्रकार साथीहरू।
पारित हुन्छ र जसरी पनि ल्याउनुपर्छ भन्ने पक्षमा हामी छौँ। 35 दिन हामीले घनीभूत छलफल चलायौँ। 35 दिन चलाइएको दफावार छलफलमा कुनै पनि दिन बिहान पनि नभनिकन बिदाको दिन नभनिकन हामीले मोटामोटी हिजोसम्म आइपुग्दाखेरि धेरै दफाहरू टुङ्गो लगाएका छौँ र केही दिन सचिवालयका साथीहरूले निर्णय भइसकेका कुराहरू भाषा मिलाएर, कानुनी तरिका र शैलीहरू मिलाएर नेपालको संविधानको प्रतिकूल नहुने गरी उठाइएका छलफल भएका विषयहरूलाई मिलाउनुको निम्ति समय माग गर्नुभएको छ। त्यो समय हामी आजै समितिको फुल बैठक बसेर त्यो समय प्रदान गर्छौँ र यहाँले भनेअनुसार शिक्षकहरूले अगाडि बढाएका मागको प्रसङ्गमै सहमति भएअनुसार हामीले यही सदनमा नै यो शिक्षा विधेयकलाई हाम्रो तर्फबाट जिम्मेवारी पुरा गरेर सदनमा पुर्याउने हामी दृढतापूर्वक प्रतिबद्ध छौँ, सक्रिय छौँ, लागि परेका छौँ।
एउटा कुरो चाहिँ माओवादीको तर्फबाट खासै त्यो प्रतिक्रिया आएको छैन। अस्ति रेशम चौधरी पक्राउ पर्नुभयो, अदालतको चाहिँ एउटा फेक पत्रको आधारमा प्रहरीले पनि भेरिफाई नगरिकन पक्राउ परेर जेल हालेर फेरि छोडेको अवस्था छ। यसलाई चाहिँ तपाईँहरूको टिप्पणी के छ भन्नुहोस् त, यो कसो कमजोरी हो?
अब यो चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ नाटक हेर्न गइन्थ्यो हामी, मलाई त्यस्तै लागेको छ। एउटा नाटक पटाक्षेप भयो, दृश्य देखियो। खास गरी कार्यकारी क्षेत्रमा अहिलेको सरकार विभिन्न बेलामा यो बात रूपमा गरेका टिप्पणीहरू सरकारका त देखा परेकै थिए। उटपट्याङ खालका कुराहरू, शैलीहरू, तरिका हामीले देख्नै पाएका थियौँ। तर दुर्भाग्य र नसोचेको कुरा, न्याय क्षेत्र भनेको निष्पक्ष छ, निष्पक्ष हुन्छ, त्यहाँका मान्छेहरू इमान हुन्छन्, इमान्दार हुन्छन् भन्ने कुरा सबैले अनुभूति गरेका थियौँ र अदालतले गरेको फैसलापछि कसैले पनि त्यसको आलोचना गर्ने आँट पनि गर्दैन थियो, हिम्मत पनि गर्दैन थियो। तर यो चाहिँ प्रकरणले, खास गरी रेशम चौधरी प्रकरणले निर्णय पनि भएको रहन्छ, केही चाहिँ त्यस प्रकारको निर्देशन पनि भएको रहन्छ। आफै सम्बन्धित चाहिँ न्याय क्षेत्रको जिम्मेवार व्यक्ति पुलिस कहाँ गएर पक्राउनको निम्ति निर्देशन दिने कुराले न्याय क्षेत्रमा पनि मान्छेहरू कस्ता रहेछन् भन्ने कुरा चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ हेरिने नाटक जस्तै पटाक्षेप भएको छ। यो दुर्भाग्य छ।
सेटिङ हो केही सरकारको केही कमजोरी छ?
मलाई जहाँसम्म लाग्छ यो चाहिँ सरकारले यो वा त्यो रूपमा उहाँहरूको एकीकरणको प्रसङ्ग चलेको हुँदाखेरि त्यसलाई भान्ने उद्देश्य अनुरूप कसैले खेल खेलेको हुनसक्छ र यो संयोग हो या कुनै पछाडि पर्दा पछाडिबाट काम भएको छ भन्ने कुरा त पछि थाहा पाउँला, तर संयोग मात्रै होइन। एकजना अधिकृतले त्यो लेभलले त्यहाँसम्म पुग्न सक्छ जस्तो मलाई लाग्दैन।
माननीय अवधेश कुमार सिंहले पनि आज प्रश्न उठाउनु भएको छ, मान्यज्यू, प्रधानमन्त्री र गृहमन्त्रीज्यूकै संलग्नता भनेर मान्यज्यूले आज प्रश्न उठाउनु भएको छ, यसमा सत्यता केही छ?
अब होइन, यो चाहिँ बिना प्रमाण त हामीले बोल्न मिल्दैन, तर फेरि पनि यो जुन प्रकरण हो त्यो प्रकरणको पछाडि चाहिँ हुन गइरहेको एकतालाई डिस्टर्ब गर्नको निम्ति गरिएको चालबाजी हो भन्ने कुरा सहज रूपमा बुझ्न सकिन्छ।
हस्, धन्यवाद।
धन्यवाद।